सम्पूर्ण मित्रहरूलाई नमस्कार। आज चाहिँ म यो केवलासगढी गाउँपालिका को चाहिँ बाक्सिला बजारमा छु। यहाँ आज बाक्सिला बजारको दृश्यहरू यहाँहरूमा मैले देखाइरहेको छु। यहाँ चाहिँ हाम्रो गाउँपालिका चाहिँ 7वटा वडाको गाउँपालिका हो। यहाँ चाहिँ विभिन्न प्रकारको चाहिँ उत्पादनहरू हामीले पाउन सक्छौँ। हाम्रो गाउँपालिका भनेको चाहिँ एकदमै लेक अनि बेसी भएको कारणले गर्दाखेरि चाहिँ हामी यो बजारमा चाहिँ लेक र बेसीको चाहिँ उत्पादनहरू हामीले पाउन सक्छौँ। यो चाहिँ मेरो उत्पादनहरू हो हैन, म पनि एउटा चाहिँ कृषक नै हो भन्दै यहाँहरूमा चाहिँ मैले बजारको दृश्यहरू देखाउन लागिरहेको छु। यसरी बन्द काउलीहरू, केराहरू विशेष गरी पाइन्छ। अहिले चाहिँ एकदमै पुसको महिना सुन्तलाको सिजन छ र यहाँ चाहिँ एकदमै सुन्तला हामीले नमस्कार हजुर, नमस्कार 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 नमस्कार। ओहो,
के हो, चिनजान छैन कि भेटघाट छैन, के गर्दै हुनुहुन्छ?
एकदम चिन्ता छ यहाँ चाहिँ यसरी सुन्तलाहरू, बगटे, कागती, अम्बकहरू, कुराहरू पाउँदैछ है साथीहरू। अनि त्यही किनमेल गर्नु आउनुभएको यहाँ यसो भिडियो बनाउँछु त। ए हजुर हजुर हजुर, यस्तो यस्तो छ है साथीहरू। ल हाम्रो बाक्सिला बजार, यता कपडा पसलहरू, यता दोकानहरू यस्तो छ बाक्सिला हाम्रो बजार चाहिँ। यहाँहरू पनि घुम्न आउन सक्नुहुनेछ, अर्ग्यानिक चिजहरू पनि किन्न सक्नुहुनेछ हाम्रो बाक्सिला बजारमा। प्याजको बिउहरू पनि पाइन्छ यतिखेर। बुद्धको मूर्ति छ हाम्रो यहाँ। यो एउटा जुत्ता सब पसलहरू छ, देख्न सक्नुहुन्छ हाम्रो पसलहरू। यता ल है साथीहरू, हाम्रो बाक्सिला बजार चाहिँ यस्तो छ। मैले चाहिँ यहाँहरूमा सानो भिडियो बनाएको छु। भिडियो हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। यस्तै यस्तै भिडियोको लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।